लाग्नको निम्ति हाम्रो यो विधिको दुईटा हाम्रा चाहिँ आसनहरू छन्, त्यसलाई हामी अब सुरु गर्ने चाहिँ छौँ। सबभन्दा पहिले हामी मार्जर आसन गर्छौँ। हजुर, मार्जर भनेको बिरालो त। अब अहिले हामी जम्मा 33 जना भइसकेछौँ। साथीहरू फेरि पनि आउँदै हुनुहुन्छ। मैले यहाँ नयाँ मित्र देखाएको थिएँ, पदम ढाका भनेर आउनु भएको छ। ल, यहाँहरू सबैलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ है। जति जो पछि आउनु भएको पनि अब यहाँहरू अब हामी मुख्य अब हामी अब हाम्रो आसनमा हामी अब सबभन्दा पहिले हामी मार्जर आसनको निम्ति हामी तयार हौँ। ल, मार्जर आसनमा गर्ने विधिहरू अत्यन्तै सजिलो छ, एकदम मनोरञ्जक छ है। सबभन्दा पहिले त चार पाउ पछाडि घोडाको दुईटा पाउ भयो बिरालो होइन, त्यसपछि अगाडिको चाहिँ दुईटा हातको चाहिँ दुईटा भयो यसरी ल त। बिरालो अत्यन्तै हाम्रो चाहिँ घरपालुवा बिरालो जनावर, उसको चाहिँ हेर्नु अस्पताल छैन, उसले आफूले आफैलाई निको पार्छ यसरी व्यायाम गरेर। अब त्यसो हुँदा सबभन्दा पहिले र एकचोटि आफूलाई पहिला सहज बनाउनु त एकचोटि सबै जिउ सबै हल्लाएर पुरै आज हामी जोर्नी जोर्नी पुरै हल्लाउनु पर्नेछ र जोर्नी जोर्नीमा चाहिँ रहेको त्यो आनन्द, त्यो शिव तत्त्वलाई हामी अनुभव गर्नुपर्नेछ। ल त, पहिला सबभन्दा पहिला सुरुमा हामी ढाडलाई माथि उठ्यौँ कुप्रो पारेर, अनि श्वास छोड्दै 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 नाभि हेरौँ एकछिन, अनि फेरि श्वास लिँदै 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 सिधा हुने। अब फेरि श्वास लिँदै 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 ढाडलाई तल जान्छ, तल हुन्छ, त्यसपछि माथि छतमा हेर्ने। 1 2 3 4 5 6 7 8 9 10। अब सक्नेले श्वास छोड रोकेरै अडिदियो, नसक्दाखेरि सामान्य श्वासमा गर्दा नि हुन्छ। ल, अब फेरि श्वास अब छोड्ने, छोड्दै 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 पुरा छोड्ने। ढाड माथि हेर्नु त उठेको उठेन। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै श्वास लिँदै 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 सिधा हुने, अनि फेरि श्वास लिँदै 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 फेरि जाने पछाडि, पुरै पछाडि ढाड कुप्रो होस्, माथि उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हाम्रो मेरुदण्डले थाहा पायो कि पाएन याद गर्नु ल। मेरुदण्डलाई आज हामी खुसी बनाउँदैछौँ, याद गर्नु है पुरै। अब फेरि श्वास सामान्य, अनि फेरि अब श्वास छोड्दै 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 ल यो अन्तिम पटक पुरै नाभीमा पुरै कुप्री पटक हेरौँ। 1 2 3 4 5 6 7 8 9 10। अब श्वास लिँदै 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 सिधा। र अब अन्तिम पटक अब हामी श्वास लिँदै लिँदै पछाडि जान्छौँ। पुरा श्वास लिँदै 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 माथि हेर्ने, माथि पुरै ढाड तल कुप्रिया छ, हेर्नु याद गर्ने मेरुदण्डमा। 1 2 3 4 5 6 7 8 9 10। आहा, ल मेरुदण्ड कस्तो भयो याद गर्नु ल। अब यसपछि हामी गोडाको पुरै श्वास लिएर पुरा श्वास भर्नु त पहिला पुरा श्वास भर्नु, अनि गोडा तनक्क दाहिने गोडा तन्काउँ ल यसरी पुरै। मेरो देखिन्छ कि देखिँदैन, देख्दै हुन्छ होइन, पुरा तन्काउँ यसरी। अनि पुरै अब तन्काइसकेपछि अनि चाहिँ श्वास छोड्दै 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 ल्याएर घोडा ढोगौँ ल। घोडा 1 2 3 4 5 6 7 8 9 10। आहा, 10 अलि लामो हुन्छ कि क्या, 5 मात्रै गर्नु है अर्जुनदेखि। ल अब त्यसरी नै पुरा श्वास भरौँ, देब्रे गोडा तनक्क तन्क मानु कसैले तानिराखेको छ, एकछिन अडिने। 1 2 3 4 5 मात्रै है। अनि पुरा श्वास छोड्दै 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 ल्याएर पुरा घोडा ढोग्ने। 1 2 3 4 5। आहा आहा है। अब फेरि दाहिने गोडा तनक्क तन्क श्वास लिउँ है पहिला, पुरा पुरा श्वास भर्ने अनि तनक्क तन्काउने हो। अनि श्वास छोड्दै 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 ल्याएर 1 2 3 4 5। आहा, अब फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने अनि देब्रे गोडालाई त्यसरी तनक्क तन्काउने। 1 2 3 4 5। अब श्वास छोड्दै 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 ल्याएर ढोग्ने। 1 2 3 4 5। अब फेरि एक एक पटक फेरि गर्छौँ हामी। अब यो हाम्रो चाहिँ समय सुविधा हुँदाखेरि यो 3 पटकले केही गरे जस्तो लाग्दैन। यो चाहिँ सकिन्छ भनेदेखि कम्तीमा 10-12 पटक गर्नु पाए कति आनन्द हुन्छ, तर हामीसँग त्यो सुविधा छैन। र फेरि है पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, दाहिने गोडा तनक्क पुरै मजाले तन्काउने। 1 2 3 4 5 थाहा पाउने गरेर तन्काउने। अब त्यसमै श्वास छोड्दै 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 पुरा खुम्चाउने, खुम्चाएको पनि थाहा होस्, तन्काएको पनि थाहा होस्, बिस्तारै राख्ने। अब अन्तिम एकपटक पुरा श्वास भरौँ, पुरा श्वास भरौँ, तनक्क देब्रे गोडा अनेक। 1 2 3 4 5। बिस्तारै श्वास छोड्दै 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 ढोगौँ। 1 2 3 4 5। ल यदि हजुरहरूको नसा च्यापिएको, कम्मर दुखेको छ भने आज फुमन्तर तपाईँहरू थाहा नपाइकन आज हाम्रो पुरै कम्मर यति आनन्द हुन्छ, यति स्वस्थ हुन्छ है, थाहै पाउनुहुन्न, भरे हलुङ्गो हुन्छ। अब यो पछि अब अर्को विधिमा हामी जान्छौँ। अर्को विधि पनि त्यस्तै हो, पुरै श्वास भर्नु, पहिला श्वास भर्नु, पुरा श्वास भर्ने, फेरि यहाँ पनि श्वास छोड्नुपर्छ, पुरा श्वास भर्ने, तनक्क तन्काउने। 1 2 3 4 5। अब श्वास छोड्दै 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 अघि तलतिर ल्याएको थियो, अहिले मासतिर। यही हो यो गौरी शङ्करको विशेषता। अघि तल खुम्च्याएको थियो, अहिले माथि खुम्च्यायो, पछाडि यो हिपमा यसरी छुने, यसरी देखिन्छ। 1 2 3 4 5। हेर्नु त, खुम्च्याउन पनि मान्यो। बिस्तारै तल राख्नु, गोडा फेरौँ, फेरि पुरा श्वास भरौँ, पुरा पुरा श्वास तनक्क देब्रे गोडा। 1 2 3 4 5। अब बिस्तारै ल्याएर खुम्च्याउँ ल। 1 2 3 4 5। आहा, हेर्नुहोस् त हाम्रो शरीर खुम्च्याउँदा पनि आनन्द, तन्काउँदा पनि आनन्द। यही रहेछ गौरी शङ्करको है विशेषता। अब अन्तिम एक एकपल्ट ल, फेरि पुरा श्वास भर्ने, पुरा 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 श्वास भर्ने, तनक्क दाहिने गोडा तन्काउँ, तन्काउँ, मजाले तन्काउँ। अर्कोचोटि छैन, यही हो चान्स। अब बिस्तारै खुम्च्याउने त, बिस्तारै झट्टै एकचोटि नगरेर बिस्तारै फकाउँदै फकाउँदै खुम्च्याउँ, ल्याएर सकेसम्म यसरी हिपमा छुन्छ। कति मित्रहरूको छुहोस् नछुए पनि प्रयास गर्ने। ल बिस्तारै अब अर्को गोडा ल, अब अन्तिम पुरा श्वास भरौँ, पुरा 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 श्वास भर्ने, तनक्कै मजाले थाहा पाउने गरेर। आहा, बिस्तारै खुम्च्याउने। 1 2 3 4 5। आहा, कस्तो आनन्द है, आनन्द भयो पुरै। आहा, यसरी तन्काउनु पाएको थियौँ हामीले, अरू विधिमा थिएन नि त, हेर्नु त यसको विशेषता। अब योभन्दा अझै रमाइलो, हजुरहरूले यसो बाटो हिँड्दाखेरि याद गर्नुभएको छ, कुनै एउटा जनावरले चाहिँ पुरै भित्तातिर आफ्नो चाहिँ नि पुरै शरीरलाई फर्काएर गोडा उछालिराखेको हुन्छ नि, बिजुलीको पोल हुँदी। अब हो त्यही गर्छौँ हामी। हाम्रो अत्यन्तै प्यारो जनावर स्वान, त्यसलाई संस्कृतमा भन्दा राम्रो सुनिन्छ, अब नेपालीमा कुकुर भन्दाखेरि अलिक कस्तो कस्तो लाग्छ होइन। ल स्वानको आसन गर्छौँ हामी एउटा सट्ट पुरा श्वास भर्ने, पुरा श्वास भरौँ, पुरा श्वास भर्ने र अनि दाहिने घोडालाई यसरी उठाउने, सकेसम्म उठाउने। 1 2 3 4 5। ल यति नै उठाउनु, बिस्तारै अब तल आउने हुन्छ। आहा, कस्तो भयो। अब फेरि देब्रेपट्टि पुरा श्वास भर्ने अनि टक्क यसरी घोडा उठाउने, तनक्क यसरी स्वानले जस्तो। 1 2 3 4 5। आहा, ठिक छ नि होइन? कस्तो भयो? पुरै त्यो मेरुदण्डभन्दा मुनिको त्यो पेल्भिक मसलमा यसको असर कस्तो पर्यो त्यो याद गर्ने ल, यो चाकको भागमा र मेरुदण्ड। फेरि पुरा श्वास भर्ने अनि जुरुक्कै उठाउने, यसरी पुरै मजाले उठाउने, टक्क तन्कोस् त्यो हाम्रो पेल्भिक मसल। 1 2 3 4 5। आहा, अब फेरि देब्रेपट्टि पुरा श्वास भर्ने अनि उठाउने जुरुक्क 1 2 3 4 5। आहा आहा। ल अब फेरि एक एक पटक ल, पुरा श्वास भरौँ, पुरा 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 पुरा, अनि जुरुक्कै उठाउने दाहिने घोडा। लु त यसरी 1 2 3 4 5। आहा, पसिना पो अलिअलि कताबाट आयो हेर्नु त, शक्ति सञ्चार नगर्दाखेरि पनि पुरा हाम्रो चाहिँ शरीर कस्तो भयो। अब अन्तिम है एकपटक ल, पुरा श्वास भरौँ, पुरा श्वास भरौँ र जुरुक्क जोसका साथ उठाउँ त 1 2 3 4 5। हेर्नु त कति आनन्द साथ गर्नुभएको यहाँहरू सबैले कति राम्रो गर्नुभएको छ। आहा, अब अलि अप्ठ्यारो लाग्यो क्या हजुरहरूलाई? त्यस्तो छैन, अब सजिलो छ। अब फेरि चार पाउटेङ है, फेरि त मित्रहरू के के बस्नु भएको सबैजना फेरि चार पाउटेङ टेकु टेकु अझै छ, अझै रमाइलो विधिहरू बाँकी नै छ। ल अब हामीले एक एकवटा गोडा र हामीले पालो गऱ्यौँ, तर हातको त हामीले बाँकी छ नि त होइन। अब हात तन्काउनु बाँकी छ। अब हामी पालै पालो हात तन्काउँछौँ, तर हात तन्काउँदा हामी फेरि घोडालाई के अरे हाम्रो गोडालाई पनि हामी चाहिँ छुट्याउँदैनौँ, गोडा र हात। जस्तो यो अब देब्रे हात र दाहिने गोडा यसरी तन्काउँछ। हेर्नु है, पुरा श्वास भर्ने पहिला, पुरा श्वास भर्ने अनि दाहिने गोडा तनक्क तन्काउने, हात पनि तन्काउने, तन्क्यो। अब सकिन्छ भने अझै माथि अझै माथि आउने, उड्नेको कोसिस गर्ने, उड्ने उड्ने उड्ने, उडेको छु भन्ने भान गर्ने, गोडा पनि सिधा हात पनि सिधा है। 1 2 3 4 5। आहा, ल अब थकाइ नमारिकन देब्रे गोडा र दाहिने हातले त तनक्क पुरै तन्क्योस् दुईतिरै, कसरी तानिया छ है। 1 2 3 4 5। आहा, हेर्नु त हात पनि रमाएन अब त है। ल अब त्यसरी फेरि दाहिने गोडा तनक्क, देब्रे हात तनक्क पुरै पुरै तन्काउने है, माथि उठ्ने 1 2 3 4 5। अब फेरि देब्रे गोडा तनक्क तन्काउँ अनि दाहिने हात 1 2 3 4 5। ल कस्तो भयो, हातमा पनि थाहा भयो, हातमा पनि थाहा होस् है। ल अब अन्तिम एकपटक फेरि तनक्क पुरा श्वास भरेर तनक्क तन्काउने, ल अझै माथि उठ्ने, तल देब्रे घुँडालाई पिर पऱ्यो भने परोस्। 1 2 3 4 5। अन्तिम पुरा श्वास भरौँ, पुरा श्वास भरौँ अनि देब्रे गोडा तनक्क दाहिने हात पनि ल त उठ्ने, माथि उठ्ने, अझै अझै 1 2 3 4 5। कस्तो भयो नि त हाम्रो है, हात पनि रहेछ गोडा पनि रहेछ, थाहा भयो नि। यही क्रममा हातमा गोडा, त्यो गोडामा पनि आएको त्यो आनन्दको महसुस गर्ने, त्यसलाई फिल गर्ने, ल त्यसलाई त्यस्तो आनन्द म भित्र रहेछ भनेर चिन्ने है त। अब यो पछि हामी सजिलो गरेर हाम्रो हात गोडा मात्रै होइन, हाम्रो कम्मर पनि छ नि त होइन। अब कम्मरलाई हामी घुमाउँछौँ ल, यसरी पुरै यसो गरेर पुरै यसरी यसरी पुरै पछाडि आउँदाखेरि श्वास छोड्ने, अगाडि जाँदा श्वास लिने, यसरी यता छोड्ने, यता यता छोड्ने, यता लिने। आहा, अब दाहिनेतिरबाट ल, यताबाट पुरै श्वास लिएर अनि यता छोड्ने, यताबाट पुरै श्वास लिएर यता गएर छोड्ने, यता गएर श्वास लिएर यताबाट छोड्ने। ल यो कम्मरलाई पनि हामी तीन पटक घुमायौँ। आहा है, कस्तो आनन्द, कस्तो आनन्द। ल बिस्तारै पुरै हेर्नु त, आफूले आफ्नो पुरै यो मेरुदण्ड लगायत हातका चाहिँ गोडाका चाहिँ जोर्नीहरू अब हाम्रो पुरै यति तरोताजा भयो कि पुरै यति सक्रिय भयो। आनन्द एकछिन ल, एकछिन वज्रासन बस्नुभयो भने हुन्छ, जसरी हुन्छ सजिलो आसन बस्नु, एकछिन आनन्दलाई महसुस गरौँ। त्यही हो हाम्रो चाहिँ हामीभित्र भएको त्यो शिव तत्त्व। आहा, हेर्नु त पुरै हाम्रो अङ्ग अङ्गमा आज ओम नमः शिवाय, ओम नमः शिवायको पुरै त्यो ऊर्जा गुन्जिरहेको छ।
याद गर्ने, पुरा आफ्नो शरीरको याद। अब यो पछि अत्यन्तै रमाइलो आसन, अरूमा यो गर्न पाइँदैन है। कोल्टो फर्केर दाहिनेपट्टि कोल्टो फर्केर अनि देब्रेपट्टि कोल्टो फर्केर हामी गोडाकै चाहिँ क्रिया गर्छौँ। ल हजुर सबैजनाले सजिलो गरेर कोल्टो फर्क्यौँ त। यसलाई बुद्ध आसन भन्छ। बुद्ध आसन किनभने हजुरहरूले यसो बाटोमा हिँड्दा ओर्दा अथवा मन्दिरतिर जाँदाखेरि बुद्ध भगवान चाहिँ एकदम कडा पत्थरमा यसरी कोल्टे परेर चाहिँ ध्यान गरेको देख्नु भएको छ कि छैन? हो, त्यो आसन गर्छौँ अब हामी पुरै कोल्टे परेर दाहिनेतिर कोल्टे फर्क्यौँ ल यसरी है। फर्क्यो पुरै जी शरीर सिधा पर्ने, शरीरलाई सिधा, शरीर सिधा होस्, यो पुरै एउटा स्ट्रेट लाइनमा होस् है। कुइनाले जिउलाई थामेका छौँ, हुन्छ। अनि हेर्नु है, गोडामाथि गोडा छ अनि दुईटा गोडामाथि हात छ, सिधा छ। अब यो तख्ता जस्तै बनाउने अब आफ्नो शरीरलाई पुरै पहिला श्वास भर्नु त, अनि त्यो जुरुक्कै उठ्ने यसरी यसरी 1 2 3 4 5 6 7 8 9 10। ल सक्नेले 10 गर्ने, नसक्दाखेरि 5 मात्रै गर्दा पनि हुन्छ है। अब फेरि पुरा श्वास भर्ने, पुरा श्वास भर्ने नै जुरुक्कै उठ्ने यसरी सिधा हुने है, हेर्नु सिधा छ नि। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै राख्ने। ल है हजुरहरू गर्दै हुनुहुन्छ, याद गर्नु ल। भरे फेरि आज हामीले आफूले आफूलाई चिन्ने भनेर भनेका छौँ। समय रह्यो भने हामी कसले कसले कति चिन्यौँ त्यो सेयर पनि गरौँला। अब समय त हुन्छ हुँदैन थाहा छैन, सकेसम्म जोगाउने कोसिस गरिरहेको छु मैले। अब अन्तिम एकपटक ल फेरि पुरा श्वास भरौँ, पुरा श्वास भर्ने ल, अनि झिर्कै उठ्नु त। 1 2 3 4 5 6 7 8 9 10। ल शरीरको यो हेर्नु त पुरै मेरुदण्डको कस्तो प्रभाव पर्यो। आहा, पुरै सिधा हुँदाखेरि हामीसँग पुरै अलिअलि भएको बोसो थियो भने पनि त्यो पग्ल्यो हेर्नु त। अब केही छैन, अब सजिलो छ। अब थपक्कन कुइना तल राख्ने अनि हत्केलाले आफ्नो शिरलाई थाम्ने है। अब यो पछि अब हामी गोडाको गर्छौँ। ल पहिला पुरा श्वास भरौँ, पुरा श्वास भरौँ त। अनि जुरुक्क यसरी गोडालाई यसरी माथि तन्काउने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल राख्ने है। आहा, फेरि पुरा श्वास भर्ने, पुरा श्वास भरौँ, पुरा श्वास भर्ने अनि जुरुक्कै उठाउने, उठाउने, सिधा होस् है, सकेसम्म सिधा होस्। 1 2 3 4 5 6 7 8 9 10। है कस्तो भयो नि त, याद गर्नु त। हामी दाहिनेपट्टि, दाहिनेपट्टि भनेको यो हाम्रो सूर्य नाडीको क्षेत्र हो। यो पुरुष, यो चाहिँ पुरुषको चाहिँ यो चरित्र भएको अङ्गहरू छ यतापट्टि है। अब पुरा अब अन्तिम एकपल्ट फेरि श्वास लिउँ, पुरा श्वास भरौँ, जर्कै है यसरी तनक्क तन्काउँ। 1 2 3 4 5 6 7 8 9 10। अब तन्काउने मात्रै होइन, यसलाई अलिक छिटो छिटो चलाएर प्राणायाम अलिक भएको छैन होला। अब यसलाई सँगसँगै श्वास लिँदै छोड्दै, लिँदै छोड्दै 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, धन्य मेरो चाहिँ दाहिने देब्रे गोडा, तिमीलाई धेरै धेरै धन्यवाद छ। आहा, पुरा मलाई चाहिँ साथ दिइरहेछौ नि है। ल अब देब्रे गोडाकै छ है फेरि पनि। अब पुरा श्वास लिँदै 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 पछाडि लाने, पछाडि लाने, पछाडि पछाडि तन्का पुरै। 1 2 3 4 5। अब श्वास छोड्दै छोड्दै अगाडि ल्याउने र राख्ने यहाँ अगाडि पुरा। 1 2 3 4 5। अब फेरि श्वास लिँदै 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 पछाडि जाने, पछाडि पछाडि। 1 2 3 4 5। अब फेरि श्वास छोड्दै छोड्दै अगाडि ल्याउने। 1 2 3 4 5। अब अन्तिम एकपटक फेरि श्वास लिँदै लिँदै पछाडि जाने। 1 2 3 4 5 है। अब अन्तिम पुरा श्वास छोड्दै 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 ल्याउने। 1 2 3 4 5। अघि माथि गोडा उठाएर त हामीले प्राणायाम गरेको थियौँ, अहिले चाहिँ किन नगर्नु, झन् सजिलो छ। श्वास लिँदै छोड्दै लिँदै छोड्दै। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, 20 मात्रै होइन, मैले भने नि समयको सुविधा हुन्थ्यो र हामीसँग भन्ने हो भने यो 50 गर्दा कति आनन्द हुन्थ्यो होला। सक्नेले 100 गर्दा झन् पुरा पानी पानी हुन्थ्यो। आहा, अब के गर्ने अब है, अब अर्को विधि पनि गर्नुपर्ने हुँदाखेरि हामीले 20 पटक मात्रै गर्नु, याद गर्ने बिस्तारै आफ्नो शरीरको पुरै गोडाको याद। अब यो गोडालाई यहाँ ल्याउने, यो देब्रे यो तिघ्रामा राख्ने, अनि यसलाई यसरी समाउने ल, यसरी पुरा यसरी। अब श्वास भर्ने, पुरा श्वास भर्ने, अनि माथि तनक्क तन्काउने पुरा यसरी। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै ल्याउने है। श्वास सामान्य भयो, श्वास सामान्य भएपछि फेरि श्वास लिउँ, पुरा श्वास भरौँ र फेरि तनक्क तन्काउने है, मजाले मजाले जुब्बल गरेर। 1 2 3 4 5 6 7 8 9 10। कस्तो सबैको हेर्नु त कति मजाले मिलेको। ल अब फेरि अन्तिम एकपटक पुरा श्वास भरौँ ल, पुरा श्वास भरौँ है हजुर। जति गर्यो उति आनन्द थपिरहेको छ नि त। अब पुरै फेरि श्वास भरेर तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा, अब बिस्तारै गोडालाई पुरै अब एकछिन आराम दिउँ, पुरै एकछिन, पुरै एकछिन आराम दिउँ। आहा, ल अब दाहिनेपट्टिबाट गर्नुपर्ने एउटै बाँकी छ, त्यो भनेको अब हामी गोडालाई घुमाउँछौँ। ल फेरि हत्केलाले आफ्नो चाहिँ पुरै शिरलाई थामौँ। अब यहाँ अब गोडा है, गोडालाई पहिला यसरी दाहिनेपट्टिबाट घुमाउने। 1 पुरा सिधा गोडा, गोडा नखुम्चोस् है। 3 4 श्वास मिलाउने, माथि जाँदा श्वास लिने, तल आउँदा श्वास छोड्ने। 5 6 7 8 9 10। अब उल्टो 10 9 8 7 6 5 4 3 2 1। ल अब दाहिनेपट्टिको आसन सकियो, यति नै हो है। अब याद गर्नु ल, अब हामी अहिले दाहिनेपट्टि जे जे गरेका छौँ अब देब्रेपट्टि कोल्टो फर्केर पनि त्यही गर्छौँ है त, नत्र भने फेरि सन्तुलित हुँदैन नि त। सर्क्कसँग ल त पुरै सर्लक्कसँग मलाई पो देख्नुहुन्छ कि देख्नुहुन्न? ल कस्तो हुन्छ है। ल है, ल पहिला कुइनाले शरीर थाम्ने है। अब एकचोटि याद गर्नु त, आफ्नो शरीरलाई पुरै याद गर्ने ल, पहिला याद गर्ने।
अब हामी देब्रेपट्टिको सबै आसन गर्दैछौँ। पहिला पुरा श्वास भरौँ, पुरा श्वास भर्ने, सक्नेले 10 गर्ने, नसक्नेले 5 मात्रै गर्दा हुन्छ ल। सिधा बनाउने, पुरा जुरुक्क उठ्ने, जुरुक्क। 1 2 3 4 5 6 7 8 9 10। शरीर एकदम यस्तो सिधा होस् ल, तख्ता जस्तो, बाँसको उ जस्तो है, सिधा ल। श्वास सामान्य भयो, फेरि श्वास भरौँ, पुरा पुरा श्वास भरौँ, जुरुक्क उठौँ। 1 2 3 4 5 6 7 8 9 10। है। अब अन्तिम ल एकपटक फेरि पुरा श्वास भरौँ, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। ओहो, याद गर्नु त, मेरुदण्ड अनि यो कम्मरको भाग कस्तो भयो, आनन्द भयो। अब सजिलो छ। अब हत्केलाले शिरलाई थामौँ, थामियो है। ल अब एकचोटि अब आफूले आफैलाई सम्झौँ ल। अघि हामीले के के गरेका थियौँ, अघि हामीले के के गरेका थियौँ ल है, सबैले सम्झिने ल। पुरा श्वास लिउँ पहिला, पुरा श्वास भर्नु त, अनि माथि उठाउँ, तनक्क तन्केस् है, तनक्क तनक्क। 1 2 3 4 5 6 7 8 9 10। 10 अघि 5 मात्रै गनिएको थियो होला है, 5 मात्रै गर्ने ल। अब फेरि श्वास भरौँ, र श्वास भरौँ, अनि जुरुक्क उठाउँ। 1 2 3 4 5 राखौँ। ल अन्तिम एकपटक फेरि 10 गर्ने थियो कि 5 गर्ने, म बिर्सेँ है। फेरि जुरुक्क उठाउँ ल, उठाउने उठाउने 1 2 3 4 5 6 7 8 9 10। आहा, अब प्राणायाम। अब श्वास लिँदै छोड्दै 2 3 4 5 6 7 8 9 10। 20 गरेका थियौँ हामीले। 11 12 13 14 15 16 17 18 19 20। आहा, केही भएन, एक दुई अलिकति घटी बढीले है, ठिक छ, 20 आनन्द आयो नि त। अब श्वास लिँदै लिँदै पछाडि जाउँ, पछाडि पछाडि, गोडालाई पछाडि तन्काउने, पुरै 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 तन्क्ने। 1 2 3 4 5। अब श्वास छोड्दै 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 अगाडि आउने। 1 2 3 4 5। फेरि श्वास छोड्दै छोड्दै पछाडि जाने। 1 2 3 4 5 6 5। अनि फेरि श्वास छोड्दै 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 अगाडि। 1 2 3 4 5। अब अन्तिम एकपटक फेरि श्वास छोड्दै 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 1 2 3 4 5। अब श्वास छोड्दै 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 अगाडि ल्याउँ ल्याउँ ल्याउने अगाडि। अन्तिम पटक 1 2 3 4 5। अब यसमा पनि हामीले प्राणायाम जोडेका थियौँ होइन। श्वास लिँदै पछाडि, श्वास छोड्दै अगाडि, श्वास लिँदै पछाडि, श्वास लिँदै अगाडि। 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आहा, एकछिन थकाइ मारौँ है, थकाइ मारौँ। श्वासलाई सामान्य हुन दिउँ, श्वासलाई सामान्य हुन दिउँ। मित्रहरूले अझैसम्म आफ्नो भिडियो खोल्नु भएन मित्र कतिजनाले है। हेर्नु त, हामी 32 33 जना, कतिजना 35 जना रहेछौँ ल हेर्नु त। ओहो, त यहाँ जो जो मित्रहरू पछाडि आउनुभयो हजुरहरूलाई पनि स्वागत छ। तर हजुरहरूले पनि भिडियो खोलेर हामीसँग सहभागी हुनुभएको भए कति रमाइलो हुन्थ्यो हेर्नु त। ल मित्रहरू, ल ल ठिक छ। अब फेरि है, अब एउटा बाँकी छ, अब केही नभन्नु त, मैले खालि त्यो हेर्नलाई मात्रै अगाडि आएको हो। अब फेरि त्यही पोजिसनमा छौँ है। ल ए हो, अब यो पछि के गर्नु छ, हाम्रो एउटा बाँकी छ। यस्तो है, गोडालाई यहाँ ल्याउने सजिलो नि। अब समाउने झुक्क उठा, श्वास पुरा भरेको छौँ होइन, श्वास रोक्ने 1 2 3 4 5 6 7 8 9 10। आहा, यो पनि हामीले 10 गर्ने जस्तो लाग्छ। अब फेरि पुरा श्वास भर्ने, पुरा श्वास भरौँ अनि तनक्कै तन्काउने। ल पुरै 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै राखौँ, बिस्तारै राखौँ। र अब अन्तिम एकपटक गरेर मात्रै अनि गोडा सिधा पारौँ है। पुरा श्वास भरौँ त, पुरा श्वास भर्ने अनि तनक्क तन्काउँ। यो अन्तिम पटक है, मजाले तन्काउँ पुरै। यो हेर्नुहोस्, यो यहाँको ह्यामस्ट्रिङ भन्छ, यहाँको यो ठुलो नसाहरू पनि तनक्क तन्किन्छ पुरै। यदि हजुर कसैको घुँडा दुख्ने समस्या थियो भने नि थाहा नपाइकन आज घुँडा दुख्ने समस्या पनि समाधान भइसक्यो। 5 6 7 8 9 10। आहा, ल घुँडा दुख्ने मित्रहरूले यो मात्रै आसन सधैँ गर्नुभयो भने धेरै राम्रो हुन्छ है। अब अन्तिम छ अब हाम्रो घुँडा घुमाउने है त। ल अब एकछिन ल सामान्य हुन दिनु, त्यसपछि पुरा अब श्वास पुरै लिँदै अब छोड्दै। पहिला हामी यो दाहिनेलाई दाहिनेतिरबाट यसरी यसरी दाहिनेतिरबाट 1 2 3 4 5 6 7 8 9 10। अब अर्को 10 9 8 7 6 5 4 3 2 1। आहा आहा, हेर्नु त, रमाइलो लाग्दा लाग्दै लाग्दा लाग्दै हाम्रो विधिहरू सकियो, यति नै हो। अझै गर्न मन त छ है हजुरहरूलाई, तर समय पनि छैन हामीलाई। एकचोटि अब आफूलाई याद गरौँ है, पुरा आफ्नो मेरुदण्ड, हाम्रो हात गोडाको सबै जोर्नी जोर्नी याद गर्ने। त्यहाँ ऊर्जाको कस्तो भयो, त्यो हाम्रो ओम नमः शिवायको त्यो मन्त्रले हाम्रो चाहिँ शिवको ऊर्जा हामीलाई चाहिँ पुरा आएर हामीलाई पुरै यति आनन्द भएको छ, हाम्रो मन शान्त भएको छ, मन भाग्नु पाएन। हेर्नुहोस् त, विशेषता पुरै मन भाग्नु पाएन, किनभने हामीले श्वास र हाम्रो क्रिया एकदम मिलाएर गऱ्यौँ नि।